मुख्यतया अहिले देखा परेको सरकारको काम कारबाहीको सवालको कुरा गर्ने हो भने म त धेरै कुरा जान्नु म जाँदिनँ, धेरै कुराहरूका कुराहरू होलान् त्यसमा चाहिँ नि, तर अहिले मैले देखेको सरकारले सुरुवातमै गर्न नसकेको जनताका दैनिक जनजीवन जुन कष्टकर बन्दै गइरहेको छ, जनताका जनजीविकाहरू सरल हुनुपर्ने हो, त्यो देखिँदैन, अझै सरल होइन, अझै कष्टकर हुँदै गइराखेको छ। जो सरकारको मूल दायित्व, मूल जिम्मेवारी हो जनताको दैनिक जनजीवनलाई सरल पार्ने, जताततै अव्यवस्थित छ। कृषिमा गयो भने मल पाइँदैन, बिउ पाइँदैन, सिँचाइ छैन, यो त कृषि क्षेत्रको कुरा भयो। त्यसै गरिकन महँगीको कुरा गर्ने भने, बजारको कुरा गर्ने भने कतै मूल्य नियन्त्रण छैन, बिचौलियाहरूको जताततै बिगबिगी छ। यसकारण भन्न सकिन्छ अहिले सरकार 6-7 महिनापछि जुन भइसकेको छ, सातौँ महिना लाग्दैछ, यो सरकारले अहिलेसम्म कुनै तात्विक चाहिने परिणाम कुनै पक्षमा पनि दिन सकेको स्थिति देखिँदैन। बजार उत्तिकै अव्यवस्थित छ, उत्तिकै अनियन्त्रित छ, झन्झन अनियन्त्रित हुँदै गइरहेको छ र मूल्य वृद्धिले छोएर जनताको दैनिक जनजीवन कष्टकर हुँदै गइरहेको छ। यस यात्रा म प्रश्न पार्न चाहन्छु, यसकारण यतातिर मैले भएन। र अर्को उहाँले महत्त्वपूर्ण कुरा गर्नुभयो, सरकारमा बस्ने तर सरकारले ल्याएको अध्यादेशलाई किन समर्थन नगरेको। हामीले सरकारका लाई समर्थन गरेको गुणदोषको आधारमा हो। अहिले पनि जसपा नेपाल सत्ता पक्षमै छ अहिलेसम्म, आजका मितिसम्म जसपा नेपाल सत्ता पक्षमै बसेर काम गरेको छ। तर जुन 6वटा अध्यादेश ल्याइयो त्यो अध्यादेशमा मध्येमा सबैभन्दा देश र जनताको हित विपरीत भूमि सम्बन्धी अध्यादेश जुन आएको छ त्यसले देश र जनतालाई दीर्घकाल रूपमा कतै पनि चाहिने हित गर्ने देखा परेको छैन। दीर्घकालीन रूपमा म त्यसमा गनाउन चाहन्छु, यसबाट भूमाफियाको बिगबिगी वर्चस्व भएर सामान्य मानिसहरूले किन्नै नसक्ने अथवा ठेक्नै नसक्ने स्थिति हुन सक्ने अवस्था छ भने एकातिर, अर्कोतर्फ अव्यवस्थित बसोबासले यसै हामी आक्रान्त भइरहेको बेलामा फेरि त्यो अव्यवस्थित बसोबासको कुनै व्यवस्था त्यो भूमि व्यवस्थामा छैन, यो अध्यादेशमा छैन। यसकारणले त्यो अव्यवस्थित बसोबासको बढावा हुने र जसलाई जे मन लाग्ने जहाँ हडपेर बसे पनि हुने भन्ने प्रवृत्तिलाई यसले बढोत्तरी दिएको छ भने अर्कोतिर अहिले देखेको पर्यावरणीय प्रदूषण बढ्दै गइरहेको यो बेलामा विश्वमा वातावरण चाहिँ अप्ठ्यारो पर्दै गइरहेर भइरहेको बेलामा चुडेमा डाइरेक्ट असर पर्ने यस प्रक्रियाहरूले वनफडानीको अव्यवस्थित बसोबासले गर्दाखेरि फेरि चाहिँ चुरेलाई चाहिँ असर गर्ने र देश एक प्रकारले मरुभूमि हुने, पहाड त नोक्सान भयो, वन जङ्गल नोक्सान त हुने भयो, यसबाट देश नै र त्यो देश भनेको मधेस क्षेत्रमा त्यसको ठाडो असर अहिले नै त्यो समयमा बर्खा छैन, कुसमयमा बर्खा भएर जताततै बाढी आएर बगिरहेको हामी देखिरहेका छौँ। यसलाई नियन्त्रण गर्नेतर्फ जानुपर्ने यसमा पनि त्यो चाहिँ छैन। यस कारणले यो पनि एउटा पर्यावरणीय दृष्टिकोणले, अव्यवस्थित बसोबासको दृष्टिकोणले र जग्गामा अनावश्यक चलखेल हुने दृष्टिकोणबाट कतैबाट पनि देश र जनताको हितमा नदेखेको हुनाले जसपा नेपालले यसको चाहिँ विपक्षमा यो विधेयकको भूमि सम्बन्धी विधेयकको मात्रै विपक्षमा जानुपर्ने स्थिति आएको।
वर्तमान अवस्थामा सरकारले प्रस्तुत गरेका अथवा घोषणा गरेका अध्यादेशले सत्ता गठबन्धन सत्तामा समीकरणमा रहेका दलहरू पनि र सत्तालाई समर्थन गर्ने दल र सत्ताको विपक्षमा रहनेहरूको त स्वाभाविक हिसाबले नकारात्मक टिप्पणी र प्रतिक्रियाहरू आउने नै भए। अध्यादेश ल्याउनु पर्ने भन्ने जुन संवैधानिक प्रावधान छ, अध्यादेश कानुन त संविधान त यो संविधान बमोजिम छ, कानुन बमोजिम छ, यसबारेमा कसैको विमति छैन। यसको कन्टेन्टका बारेमा, विषयका बारेमा स्वयं सम्माननीय राष्ट्रपतिज्यूले पनि अहिले जसरी प्रकाशजीले भन्नुभयो, भूमि सम्बन्धी अध्यादेशले चाहिँ अलिक फराकिलो छलफल गर्नुपर्थ्यो भन्ने हो। किनभने संसदीय व्यवस्था भनेकै के हो भने यसमा कुनै विषय वा प्रस्ताव आउँछ, त्यो विषय वा प्रस्तावलाई पक्ष विपक्ष, सरकारवाला, सरकार नरहने चासो मात्रै राख्नेहरूले पनि यसमा गहिरो छलफल गर्न पाउने भएको हुनाले यसलाई हामीले संसदीय व्यवस्था रोजेका हौँ। त्यसैले संसद बाहिरबाट अध्यादेश आउँछ, जुन कुरा संसदमा पेश गर्नै पर्छ। फेरि संसदमा नल्याइकन अथवा संसद चलेको 60 दिनभित्र त्यो विधेयकले संसदबाट अनुमोदन भएन भने स्वत त्यो शून्यमा रूपान्तरण हुन्छ, त्यो अध्यादेश काम लाग्दैन, त्यो ऐन बन्न सक्दैन, कानुन बन्न सक्दैन। तर अर्को प्रावधान के छ भने अध्यादेश स्वयं चाहिँ जस्ताको तस्तै संसदमा आउँदा अध्यादेश प्रस्तुत गर्ने नगर्ने नै हामी बहुमत र अल्पमतमा जानुपर्ने भएको हुनाले सरकार अहिले अलिक असहज महसुस गर्यो, किनभने प्रतिनिधि सभामा बहुमत रहेको, राष्ट्रिय सभामा बहुमत नरहेको, यो परिस्थितिमा सरकारले सोच्नु पर्थ्यो। तर सोच्दाखेरि पनि जुन ढङ्गबाट बहुमत हुने गरेको सरकारमा सबैसँग सरसल्लाह गरेको भए त यो विषय उठ्दै उठ्दैन थियो। तर केही त्यो बेलामा हतार गरेका कारणले गर्दा अहिले अध्यादेश जस्ताको तस्तै।
अब यो अध्यादेशको बारेमा हाम्रो मित्र मिनजीले धेरै कुरा भनिसक्नु भएको छ, मैले सुने। उहाँकै दिमागमा पनि के छ भने अलि जटिलता छ, यसलाई विधेयकको रूपमा लानुपर्छ। विधेयक रूपमा लाग्यो भने संशोधन गर्ने ठाउँ हुन्छ, धेरैवटा समस्याहरू समाधान हुन्छन् भन्ने उहाँले पनि यतातिरको लचकता देखाउनु भयो। साँच्चै भन्ने हो भने सत्ताले नै बोल्ने कुरा हो, प्रतिपक्षले यसमा बोल्नु नै नपर्ने, सत्ताले त बोलिसक्यो। अब मलाई योभन्दा बढी लागेको कुरा के हो भने विधेयक अध्यादेश ल्याएको लगभग 7-8 दिन पश्चात संसदको अधिवेशन बोलाइयो, होइन त? यो कुनै तत्कालै गर्नुपर्ने अत्यन्त जरुरी विषय थिएन। कुनै ठुलो दुर्घटना, प्रकोप आदि जस्तो भएको हुनाले यो कुनै स्टेट अफ इमर्जेन्सीको जस्तो पनि ठाउँ थिएन। विधेयक आयो, के अरे अध्यादेश आयो। नेपाली कङ्ग्रेसको भनाइ यसमा के थियो मैले सुन्नै पाएको छैन। किन ल्याएको? 5-7 दिन अगाडि किन ल्याएको? ऋषिजीले त निकै राम्रो लालमोहर लगाइदिनु भयो, काङ्ग्रेस जस्तो डेमोक्रेटिक होइन। यो कुन डेमोक्रेसी हो? संसदलाई सार्वभौम सांसदहरूलाई छलेर 7 दिन अगाडि अध्यादेश ल्याउँदा कुनै विशेष समस्या पैदा भइसकेका छैन, यस्तो बेलामा त्यो डेमोक्रेसीले यहाँनिर अलिकता पातलो रङ बनाएछ भन्ने हामीले बुझ्नु पर्यो। तथापि नेपाली कङ्ग्रेसले यसमा आफ्नो धारणा अझ प्रष्टसँग, यो केपी ओलीजीले प्रधानमन्त्रीले जबरजस्ती रूपमा ल्याएर कङ्ग्रेस लुरु लुरु प्रधानमन्त्री सँगसँगै हिँड्न बाध्य भएको हो कि कङ्ग्रेसको समर्थनमा उहाँले विधेयक ल्याउनु भएको यो मलाई थाहा छैन। यो कङ्ग्रेसले नै भन्नुपर्छ, मेन्जीले नै भन्नुपर्छ। यहाँ आज कङ्ग्रेस भएर उहाँले नै बोल्नुपर्नेछ। एक जसरी आएको भए पनि यदि संसदलाई छल्ने, सार्वभौम सांसदहरूको छलफल गर्ने अधिकारलाई समाप्त गर्ने हो भने त्यो संसद चाहिँ किन चाहियो त? प्रश्न त्यहाँबाट सुरु हुन्छ। यसकारण यसले गम्भीर कमजोरी गरेको छ। अब सच्याउने उपाय एउटै मात्र हो, यसलाई अध्यादेशलाई विधेयकको रूपमा संसदमा लानुहोस्, विधेयकको रूपमा यसलाई छलफल गरौँ, सकेसम्म सांसदहरूले यसलाई राम्रो बनाउने कोसिस गर्नुहुनेछ, त्यसलाई दुवै सदनबाट पारित गरेपछि त्यो कानुन बन्नेछ। अहिले अधिवेशन चलिरहेको छ संसदको। यो बेलामा अध्यादेश पारित गर्ने कि नगर्ने भन्ने विवाद गर्नुभन्दा अध्यादेशलाई समाप्त गर्ने, त्यसलाई प्रतिस्थापन विधेयकको रूपमा के नाम हुन्छ फेरि कानुनी, त्यो कानुनी एउटा नाम दिएर त्यसलाई विधेयकको रूपमा संसदमा दर्ता गर्ने र अगाडि बढ्ने नै सबैभन्दा राम्रो कुरा हो। म त्यसको पक्षमा छु।